दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो रवि लामिछानेको रिटको र निवेदनको सुनवाई संयुक्त रूपमा सर्वोच्च अदालतमा जारी रह्यो। मैले हिजो पनि यो विषयमा चर्चा गरेँ। हिजोको इजलास अलि रमणीय भयो। दर्शकवृन्द, न्यायाधीशहरूबाट रवि र छविलाल जोशीका कानुन व्यवसायीहरूभन्दा सरकारी वकिलप्रति अलि बढी जिज्ञासा राखेको पाइयो। सरकारी वकिलहरूले जवाब दिने क्रममा न्यायाधीशहरूको प्रश्नलाई अलि गम्भीरतापूर्वक नलिएको जस्तो पनि देखियो। इजलास भनेको खुला हुन्छ। इजलासमा भएका बहस र न्यायाधीशबाट गरिएका प्रश्नहरू सबै पारदर्शी हुन्छन्, सबैले सुन्न पाउने हुन्छ। त्यसरी सुन्ने क्रममा बाहिर सामाजिक सञ्जालमा पनि आइसकेका छन् दर्शकवृन्द इजलासमा भएका छलफल बारेमा। केही रोचक छलफलहरू बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुमा न्यायाधीश डाक्टर नकुल सुवेदीले सहन्यायाधिवक्ता गोविन्द खनाललाई प्रश्न गर्नुभएको छ। उहाँले प्रश्नमा निकै गम्भीर विषय सोध्नु भएको छ। सहकारी ठगी प्रकरणका मुख्य पात्र जीबी राई हुन्। जीबी राईलाई पक्राउ गर्न नसकेर रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेको हो भनेर न्यायाधीशको प्रश्न थियो। दर्शकवृन्द, यो न्यायाधीशको निकै गम्भीर प्रश्न हो। यो प्रश्नले नै समग्र यो रवि लामिछाने विरुद्ध चलाइएको सहकारी ठगी सम्बन्धी मुद्दाको मनसायलाई उद्घाटित गर्छ। सहकारी ठगीको मुख्य अभियुक्त मात्र होइन, समग्रमा अभियुक्त जीबी राई हो, जुन पाँचवटा सहकारीहरूमा रवि लामिछानेलाई अनुसन्धान गरियो, छविलाल जोशीलाई अनुसन्धान गरियो, ती पाँचैवटा सहकारीहरूको सञ्चालक जीबी राई हुन्। जीबी राईलाई किन पक्राउ नगरेर रवि र छविलाई पक्रेको त? यो प्रश्न स्वाभाविक रूपमा उठिरहेको थियो। मैले पनि बारम्बार यही प्रश्न उठाइरहेको छु। उत्तरमा सहन्यायाधिवक्ता गोविन्द खनालले अलिकति केही बेर अल्मलिएको जस्तो गर्नुभयो। त्यसपछि उहाँले जीबी राईको खोजी भइरहेको छ श्रीमान भनेर जवाब दिनुभयो। It's take time नि श्रीमान भन्नुभयो। हामी जीबीलाई खोजिरहेका छौँ, खोज्ने काम हुँदैछ श्रीमान, उहाँको जवाफ यति हो। फेरि न्यायाधीशबाट प्रश्न हुन्छ। न्यायाधीश डाक्टर नकुल सुवेदीले नै प्रश्न गर्नुहुन्छ, रवि लामिछाने र छविलाल जोशीले सहकारीको रकम ल्याउन ठ्याक्कै के काम गरे? यो अभियोग पत्रमा त लेखिया छैन, यो कुरा के छ? त्यस्तो त ठ्याक्कै केही आउँदैन। अभियोजन गर्ने निकायले व्यक्ति व्यक्तिले के गर्यो भन्ने थाहा हुनु पर्दैन। फौजदारी दायित्व गोस्वारामा एकमुष्ट ल्याउने हुन्छ, यसको आपराधिक दायित्व यो हो भन्ने स्पष्ट हुनुपर्छ होला नि। न्यायाधीश नकुल सुवेदीको यो प्रश्न बारम्बार भयो। सरकारी वकिलले यसको जवाब पनि गोलमटोल तरिकाले दिनुभयो। त्यही क्रममा सरकारी वकिल अघि मैले उच्चारण गरेँ खनालजीले जवाब दिनुभयो, सहकारीबाट पैसा आएको छ अनि कम्पनीले चेक काटेर पैसा बाँडेको छ नि, उहाँहरूको कम्पनी ऐन अनुसार दायित्व लिनु पर्यो नि। यो सरकारी वकिलको जवाफ हो न्यायाधीशको प्रश्नलाई। अर्को प्रश्न अर्का न्यायाधीश हुनुहुन्छ बालकृष्ण ढकाल, उहाँले प्रश्न गर्नुहुन्छ फेरि सरकारी वकिललाई नै, सहकारीको ऋण लिन रवि र छविको व्यक्तिगत भूमिकाबारे केही भन्न सक्नुहुन्छ? अब यो न्यायाधीश बालकृष्ण ढकालको अझ महत्त्वपूर्ण प्रश्न आयो फेरि। पाँचवटा सहकारीमा रकम अपचलनको ठगी गरेको, सङ्गठित अपराध गरेको भनेर मुद्दा लगाइएको छ। ती सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउन छविलाल जोशी र रवि लामिछानेको कुनै भूमिका छ? बालकृष्ण ढकाल श्रीमानको प्रश्न हो यो। कहाँ के के भूमिका भयो त्यो आउनु पर्दैन? न्यायाधीश बालकृष्ण ढकालको यो प्रश्न थियो। त्यसपछि जवाफमा उपन्यायाधिवक्ता रामप्रसाद खनालले त्यसको आधार र कारण उच्च अदालतले आदेशमा खुलाएको छ श्रीमान भनेर भनिदिनु भयो। सक्यो, उहाँहरूलाई सरोकार भएन त्यो कुरो। फेरि अर्को प्रश्न, किन रवि लामिछानेलाई सुरुको चरणमा नै मुद्दा चलाइएन? किन एकै मितिमा पूरक र थप अभियोग पत्र लगियो? यसको औचित्य के हो? फेरि न्यायाधीश नकुल सुवेदीको प्रश्न आयो। त्यसपछि सरकारी वकिलको जवाफमा यस्तै गोलमटोल टाइपकै जवाफ आयो, मैले अघि भनिसकेँ। फेरि न्यायाधीशबाट अर्को प्रश्न आयो, रवि लामिछानेले कसैले मेरो जानकारी बिना मेरो नाममा किर्ते खाता खोलेर गोर्खा मिडिया नेटवर्कको खातामा पैसा जम्मा गर्यो, मेरो नाम दुरुपयोग गरियो भनेर भनेको कुरालाई अभियोग पत्र लैजाँदा किन स्वीकार गरिएन? यो अझै गम्भीर प्रश्न हो दर्शकवृन्द। यो रवि लामिछानेले मेरो जानकारी बिना मेरो नाममा किर्ते खाता खोलियो, यो सुप्रिम सहकारीको प्रकरणमा मैले धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु। न्यायाधीशहरूबाट पनि हिजो बहसको क्रममा सरकारी वकिलहरूलाई सोधियो दर्शकवृन्द। अब यो प्रश्नको जवाब पनि सरकारी वकिलहरूले के दिने? गोलमटोल छ। अभियोग पत्रमा किन ल्याइएन त्यो कुरा? यस्तो गम्भीर प्रश्न न्यायाधीशबाट उठाउँदा पनि सरकारी वकिल नाजवाब। अनि अर्को प्रश्न फेरि सरकारी वकिलको तर्फबाट आयो, रवि लामिछाने र छविलाल जोशी गोर्खा मिडियामा आउनुभन्दा पहिले र छोडेर गइसकेपछि पनि सहकारीबाट गोर्खा मिडियामा पैसा आएको देखिन्छ। त्यसकारण उनीहरू नहुँदा पनि पैसा गइरहेको सन्दर्भमा उनीहरूले नै नियोजित रूपमा योजना बनाएको कुरा कसरी प्रमाणित हुन्छ? सङ्गठित अपराधको पुष्टि कसरी हुन्छ? न्यायाधीशको यो अझ जटिल प्रश्न हो। नेपाल सरकारले मन्त्री परिषदबाट प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बैठक बसेर रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा सरकारवादी मुद्दा चलाउने भनेर निर्णय गरेपछि यी पाँचवटा जिल्लाहरूमा यसरी मुद्दा चलाइएको छ, जबकि यो मुद्दा चलाउन बन्दैन भन्ने कुरा संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखिएबाट पनि स्पष्ट हुन्छ। कतै पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पाइएन। गोर्खा मिडिया प्रणालीको माइन्युटमा पनि पत्राचार गरेको पाइएन, माइन्युटमा निर्णय गरेको पाइएन। यति हुँदाहुँदै पनि मुद्दा चल्यो। अर्को प्रश्न न्यायाधीशहरूबाट फेरि सरकारी वकिलहरूलाई गरियो, रवि लामिछानेलाई दोस्रो पटक पक्राउ गर्दा अथवा उच्च अदालतको आदेशपछि पक्राउ गर्दा प्रहरीले फेरि अनुसन्धानको लागि भनेर किन पक्राउ पुर्जी दियो? त्यो गिरफ्तारी कसरी कानुन सम्मत हुन्छ? जवाब दिनुहोस्। के जवाब दिने? सरकारी वकिलसँग जवाफै छैन। दर्शकवृन्द, यो हिजोको बहसको रोचक पक्ष हो। यो रोचक पक्षलाई मैले यत्तिकै टुङ्ग्याउन चाहन्छु। बहस आज पनि चल्नेछ। आजको बहसको परिणाम आइसकेपछि फेरि चर्चा गरौँला। त दर्शकवृन्द, रवि लामिछानेलाई नक्कली मुद्दाको घेराबन्दीमा फसाएर जेलसम्म पुग्न बाध्य बनाएका नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धन अब फुट्छ कि फुट्छ कि भन्ने अवस्थातिर पुगिरहेको छ। फेरि नयाँ विकसित घटनाक्रम हो दर्शकवृन्द। यो गभर्नरको नियुक्ति प्रकरणमा पनि फुट्छ कि फुट्छ कि जस्तो भइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचमा बोलचालै बन्द, बैठकै स्थगित, भेटघाटै बन्दको अवस्था भइरहेको थियो। तर अकस्मात प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई युटर्न गर्नुभयो गभर्नर नियुक्तिको सन्दर्भमा। नेपाली काङ्ग्रेसकै भनाइअनुसार, नेपाली काङ्ग्रेसको चाहना अनुसार आफूलाई सहमत गराउनुभयो प्रधानमन्त्रीले र गठबन्धन सुरक्षित भयो भन्ने अनुमान गरिएको हो। तर हिजो अकस्मात फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन टुट्ने सम्भावना बलियो बनेर गइरहेको छ। गृहमन्त्री रमेश लेखकलाई अख्तियारले निगरानीमा राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मैले हिजो पनि चर्चा गरेको थिएँ, अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई गिरफ्तार भएपछि उनको मोबाइलहरू पनि अख्तियारले कब्जामा लिएको छ, उनको ल्यापटप पनि अख्तियारले कब्जामा लिएको छ र जानकारीमा आए अनुसार र विभिन्न समाचार पत्रहरूमा, अनलाइनहरूमा प्रकाशित समाचारहरूको आधारमा भन्नुपर्दा ती तीर्थराज भट्टराई गृहमन्त्री रमेश लेखकका अत्यन्त प्रिय पात्र हुन् र उनलाई अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा गृहमन्त्री रमेश लेखकले नै सरुवा गरेर पठाएका थिए र उनको छोटो समयमै अथवा एक वर्ष नबित्दै निकै अकुत सम्पत्ति कमाएको र धेरै वैदेशिक रोजगारीमा जाने भिजिट भिसाका यात्रुहरूसँग अकुत सम्पत्ति असुलेको अभियोग समेत लाग्ने गर्यो। विशेष सूत्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराएपछि उनलाई पक्राउ गर्ने तयारी भएको जानकारी पाउन साथ गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय विमानस्थलबाट तीर्थराज भट्टराईलाई गृह मन्त्रालयमा सरुवा गर्नुभएको थियो।
तीर्थराज भट्टराई गृह मन्त्रालय मातहतका सहसचिव स्तरका कर्मचारी हुन्। उनी गृहमन्त्रीको प्रिय पात्र हुँदै गर्दा अध्यागमनमा गए। अध्यागमनबाट गृह मन्त्रालयमा सरुवा गरेकै भोलिपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई कब्जामा लियो। कब्जामा लिएको लगत्तै फेरि उनलाई बिहिबार उपस्थित हुने शर्तमा छोड्यो। छोडे सँगसँगै अर्को तथ्य बाहिर के आएको छ भनेपछि उनीबाट मोबाइलहरू कब्जा गरिएको छ र ल्यापटप पनि कब्जा गरिएको छ। त्यसको आधारमा हालका बहालवाला गृह सचिव र गृहमन्त्री रमेश लेखक दुवैजनालाई अख्तियारले विशेष निगरानीमा राखेको छ भन्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, तीर्थराज भट्टराई लगायतको टिमलाई भिजिट भिसामा सेटिङको आरोप अख्तियारले लगाएको छ। केही मेन पावर सञ्चालकहरू पनि, ट्राभल एजेन्सीहरू पनि यो घेराबन्दीमा परेका छन्। ती सबैका मोबाइल र कम्प्युटर डिभाइसहरू अख्तियारले बरामद गरेको छ, तर सार्वजनिक गरेको छैन। अध्यागमन कार्यालयबाट फर्जी कागजातका आधारमा भिजिट भिसामा विदेश जानेहरूसँग रकम असुल्ने गिरोहसँग गृहमन्त्रीदेखि अध्यागमनका कर्मचारीहरूको साँठगाँठ देखिएको आरोप अख्तियारले लगाएको छ भनेर समाचारमा प्रकाशित भएको छ। दर्शकवृन्द, बरामद सबै डिभाइसहरूको DFL report आएपछि अरू अनुसन्धान अघि बढ्ने अख्तियारका प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले सञ्चार माध्यमहरूलाई जनाएका छन्। थप र विस्तृत अनुसन्धान जारी रहेकाले अहिले केही भन्न नसकिने भनेर अख्तियारका प्रवक्ताले खुलासा गराए। अख्तियारले अहिले अध्यागमनका कर्मचारीहरू दीपक पाण्डे, लक्ष्मी भूषाल, दुर्गा थापा, कमलराज उपाध्याय, शम्भु ठगुन्ना, यज्ञराज अर्याल, भीष्मराज अर्याल, प्रभा अर्याल लगायतलाई बयानको लागि बोलाइसकेको छ, बयान लिइसकेको जनाइएको छ। अनुसन्धानमा संलग्न अख्तियारका एक अधिकारीले सञ्चार माध्यमहरूलाई जानकारी गराए अनुसार प्रारम्भिक अनुसन्धानले गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी तथा सचिवालयको सेटिङको भिजिट भिसाका नाममा खाडी र युरोप पठाउने मानव तस्कर गिरोहसँग मोटो रकम असुल्ने गरिएको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले मानव तस्करहरूसँग दैनिक 1 करोडभन्दा बढी असुल्ने गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक अनुसन्धानमा खुलेको ती अख्तियारका कर्मचारीले सञ्चार माध्यमहरूसँग जानकारी गराए। अख्तियारको अप्रत्याशित कारवाहीपछि गठबन्धनका शक्तिशाली गृहमन्त्री लेखक अप्ठ्यारोमा परेका छन्। अख्तियार स्रोतका अनुसार गृहमन्त्री सहित सचिव दुवाडी र सचिवालयका कर्मचारीहरू पनि अख्तियारको निगरानीमा परेका छन्। गृहमन्त्रीको सचिवालयबाट सेटिङ मिलाउनेमा मन्त्रीका निजी सचिव बद्री तिवारी र कर्मचारी शाखाका अधिकृत गणेश दत्त ओझा एवं स्वकीय सचिव जनक भट्ट रहेको जानकारी प्राप्त भएको छ। शाखा अधिकृत ओझाले मन्त्रालयका उपसचिव, सहसचिव तथा सचिवहरूलाई नै फनफनी रिङ्गाउने गरेको एक कर्मचारीले जनाए भनेर सञ्चार माध्यममा एउटा अनलाइनमा समाचार समेत प्रकाशित भएको छ। गृह मन्त्रालय मातहतका सिडिओ तथा आकर्षक विभाग र कार्यालयहरूको आन्तरिक सरुवामा यिनै अधिकृत ओझाले हस्तक्षेप गर्ने गरेको पनि जानकारी खुलासा भएको छ। गत बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेर कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित 4 जना कर्मचारीलाई नियन्त्रणमा लिई उनीहरूका कम्प्युटर, मोबाइल मैले अघि चर्चा गरिसकेको छु, विद्युतीय उपकरणहरू सबै अख्तियारले जफत गरेको छ। दर्शकवृन्द, यो सबै गतिविधिले स्पष्ट गरिरहेको छ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहयात्रा अब अगाडि बढ्दैन। अब सत्तामा ब्रेक लाग्ने बेला भयो। रमेश लेखकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्री केपी ओलीसँग काम गर्न नसकिने भयो। उहाँले हरेक ठाउँमा अवरोध सृजना गर्न थाल्नुभयो। सामान्य रूपमा गृह मन्त्रालय मातहतका सरुवाहरूमा पनि प्रधानमन्त्रीको हस्तक्षेप हुन थाल्यो भनेर गुनासो गरेको पनि जानकारी बाहिरिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय तहबाटै यस्तो खबरहरू बाहिरिएको छ। हुन त शेरबहादुर देउवा बाहेकको अर्को जो समूह छ, शेखर कोइरालाजीको समूह, त्यो समूहले धेरै पहिलेदेखि केपी ओलीसँगको सत्ता सहयात्रा ठिक हुँदैन, नेकपा एमालेसँग हाम्रो राजनीतिक प्रतिस्पर्धा नै हो, भोलि चुनावी प्रतिस्पर्धामा पनि जानै पर्ने हुन्छ, त्यसकारण यो सहयात्रा हामीले तोड्नै पर्छ जसरी हुन्छ तोड्नुपर्छ, नेपाली काङ्ग्रेस आफ्नो ढङ्गले जानुपर्छ, आफ्नो तरिकाले जानुपर्छ, बरु नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षकै भूमिकामा बसेर अगाडि बढ्नुपर्छ भनेर तर्क राख्दा राख्दै पनि शेरबहादुर देउवाजीको दबाब यस्तो जबरजस्त ढङ्गले आयो कि नेकपा एमालेसँग सत्ता सहयात्रा नगर्ने हो भने आफ्नो पार्टी पङ्क्तिका भ्रष्टाचारमा आरोपित व्यक्तिहरू सबै एकपटक जेल यात्रा गर्नुपर्ने अवस्था आउँछ भन्ने कोणबाट शेरबहादुरजीको विश्लेषण हुँदै आएको देखिन्छ। नेपाली काङ्ग्रेस वृत्तबाटै यस्ता खालका आरोपहरू शेरबहादुर देउवाजीलाई बारम्बार लाग्ने गरेका छन् दर्शकवृन्द। त्यसले गर्दा अहिले जो विकसित घटनाक्रम देखिएको छ कि गृहमन्त्री रमेश लेखक स्वयं मानव तस्करको सेटिङमा रहनुभएको मुख्य पात्रको रूपमा चर्चामा आइसकेपछि अरूको विरुद्धमा निकै शालीनतापूर्वक संसदको रोस्ट्रममा आक्रामक ढङ्गले प्रस्तुत हुने उहाँको कार्यशैली अब के होला? आफै विरुद्ध यो जो गम्भीर खालको आरोप जो आइलागेको छ, यो आरोपको जवाब कसरी दिने उहाँले? अब सत्ता गठबन्धन फेरिने अवस्था आयो भने रमेश लेखकजीले संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो, हामी प्रचण्डजीबाट धोका पाएका धोका पाएकाहरू मिल्यौँ भने तपाईँको के हालत हुने हो आदरणीय मेरा नेता, प्रिय नेता कमरेड प्रचण्डजी। यो रमेश लेखकजीले यही शैलीमा, यही भाषामा संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो। तर आज रमेश लेखकजी स्वयं त्यो खालको घेराबन्दीमा पर्नु भएको छ। हिजो रवि लामिछानेको विरुद्धमा नाना किसिमका तिगडमबाजीहरू सिर्जना गर्ने काममा रमेश लेखकजी पनि अग्रपंक्तिमै देखिनुभयो। गगन थापाले हल्लाएको चिर्कटो उहाँले पनि हल्लाउने गर्नुभयो रवि लामिछाने विरुद्धको चिर्कटो। तर त्यो चिर्कटो अहिलेसम्म सहकारी ठगीको प्रमाणको रूपमा कुनै निकायमा पेश हुन सकेको छैन। आखिर रवि लामिछाने निर्दोष भएर जेल यात्रा गर्नुपर्ने अवस्थामा पुग्नुमा रमेश लेखकजीको पनि महत्त्वपूर्ण भूमिका छ। तर आज स्वयं रमेश लेखकजी गम्भीर अनुसन्धानको दायरामा तानिनुपर्ने पात्रको रूपमा देखिनुभयो। उहाँमाथि गम्भीर रूपमा औँला उठिसक्यो। मानव तस्करी जस्तो आरोप चान्चुने आरोप होइन, लोकतान्त्रिक गणतन्त्र जस्तो यो शासन व्यवस्थामा संविधान संशोधन र सुशासन हुँदै देशको अर्थतन्त्रलाई सुधार गर्ने प्रतिबद्धता साथ समीकरण गरेका यी दुई राजनीतिक दलका नेताहरू दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेका छौँ भनेर निकै अहङ्कार व्यक्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीका लागि गृहमन्त्री नै यति गम्भीर प्रश्न चिन्हका अगाडि देखा परेपछि अब के गर्ने त? यो सत्ता सहयात्रा ढाल्ने, परिवर्तन गर्ने अथवा के गर्ने? गृहमन्त्रीलाई अनुसन्धानको दायरामा तान्नुपर्ने परिस्थिति विकास भइसक्यो भनेर अख्तियारकै कर्मचारीबाट जब खुलासा हुन्छ त्यसपछि गृहमन्त्री अनुसन्धानको दायरामा तानिने कि नतानिने? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गरिएको थियो, सहकारी ठगी भएको हो कि होइन रवि लामिछानेबाट यो विषयमा, तथापि संसदीय छानबिन समितिले सहकारी ठगी भएको प्रमाण पाइएन भन्दा भन्दै पनि नक्कली मुद्दा सिर्जना गरेर रवि लामिछानेलाई जेलमा पुर्याउने गरिएको छ। तर अहिले रमेश लेखकजी गृहमन्त्रीजीका विरुद्धमा जो आरोप लागिरहेको छ, यो आरोपको खण्डन कसरी गर्ने अथवा अनुसन्धानको निम्ति सहयोग गरेर संसदीय छानबिन समिति नै गठन गरेर वास्तविकता के हो उजागर गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गम्भीर रूपमा मानव तस्करी भएको रहेछ। गृह मन्त्रालय मातहतका अध्यागमन विभागकै प्रमुख समेतको टिमले त्यहाँ मानव तस्करी गरेको रहेछ। मानव तस्करहरूसँग मिलोमतो गरेर पैसा उठाएको रहेछ। त्यो पैसा गृह मन्त्रालयमा पनि भागबन्डा पुर्याउने गरिएको रहेछ। यी खुलस्त भइसके। यी सबै विषयहरू खुलस्त भइसकेपछि यो विषयको गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने हो कि होइन? गृहमन्त्री रमेश लेखकजी जस्तो शालीन व्यक्ति जो निष्कलङ्कित हुनुहुन्थ्यो हिजोसम्म, तर गृहमन्त्रीको कुर्सीमा आउँदा बित्तिकै उहाँमाथि प्रश्न उठ्दै आए। तर यो प्रश्न यति जटिल प्रश्न उहाँको अगाडि तेर्सिएको छ। यो प्रश्नको जवाब उहाँले गम्भीरतापूर्वक दिनै पर्छ। लोकतान्त्रिक गणतन्त्रमा उहाँले बोल्न पाए जस्तै सबैले बोल्न पाउने अधिकार हुन्छ। त्यसकारण बोल्न पाउने अधिकार पाएकाहरूलाई बोल्न दिनुपर्छ।
अनुसन्धानको दायरालाई बाटो फराकिलो गराइदिन पनि उहाँलाई नैतिक जिम्मेवारीमा उपस्थित हुनुपर्छ भन्ने दबाब चारैतिरबाट सिर्जना गर्न सक्ने अवस्था अहिले विकसित भएको छ। दर्शकवृन्द, गृहमन्त्रीजीले के गर्नुहुन्छ अब उहाँको जिम्माको कुरा हो। तथापि नैतिक बन्धनमा गम्भीर रूपले प्रश्न उठेको छ गृहमन्त्रीको विरुद्धमा। के हुन्छ यसपछि हेर्दै जाउँला। हस्, नमस्कार, म निमकान्त पाण्डे।